एल निनो तीव्र बन्ने सम्भावना, चरम मौसमको चेतावनी, कमजोर हुँदै मनसुन। भारतीय उपमहाद्वीपमा दशककै भयानक सङ्कट। आगामी 3 महिना चरम खडेरी र अत्याधिक गर्मीको सामना गर्नुपर्ने। जुलाईदेखि सेप्टेम्बरको अवधिमा एल निनो बलियो श्रेणीमा प्रवेश गर्दै। दक्षिण एसियाली मुलुकहरूको मेरुदण्ड मानिने मनसुनी चक्रमा यति बेला इतिहासकै सबैभन्दा ठूलो र डरलाग्दो वातावरणीय चुनौती थपिएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व मौसम विज्ञान सङ्गठन डब्लुएमओले प्रशान्त महासागरमा तीव्र रूपमा बलियो भइरहेको एल निनो प्रणालीका कारण विश्वभर र विशेष गरी भारतीय उपमहाद्वीपमा चरम मौसमी सङ्कट आउने भन्दै रेड अलर्ट जारी गरेको छ। नेपाल, भारत, बङ्गलादेश र पाकिस्तान सम्मिलित यो क्षेत्र पूर्ण रूपमा जुनदेखि सेप्टेम्बरसम्म बहने जलबाष्पयुक्त मनसुनी हावा र वर्षामा निर्भर रहने हुनाले एल निनोको यो महाविस्फोट दक्षिण एसियाका लागि केवल मौसमको फेरबदल मात्र होइन, बरु यो आर्थिक र खाद्यान्न सङ्कटको ठूलो कारण बन्ने निश्चित देखिएको छ। जलवायु वैज्ञानिकहरूका अनुसार यसपटक जुलाईदेखि सेप्टेम्बरको अवधिमा एल निनो आफ्नो तेस्रो अर्थात् बलियो श्रेणीमा प्रवेश गर्दैछ, जसका कारण दक्षिण एसियाको आकाशमा बादल बन्ने र वर्षा गराउने वायुमण्डलीय प्रणाली वाकर सर्कुलेसन पूर्ण रूपमा ध्वस्त हुनेछ। यसको प्रत्यक्ष असर स्वरूप यस क्षेत्रमा ऐतिहासिक खडेरी, असामान्य रूपमा बढ्दो तापक्रम र विनाशकारी हिटवेभ चल्ने चेतावनी दिइएको छ। कृषि प्रधान अर्थतन्त्र भएका दक्षिण एसियाली देशहरूमा मनसुन कमजोर हुनु भनेको करोडौँ किसानहरूको जीविकोपार्जन सङ्कटमा पर्नु र बजारमा महँगीको नयाँ लहर आउनु हो। प्रशान्त महासागरको तातो हावा र मनसुन ध्वस्त पार्ने एल निनो। वैज्ञानिक तथ्य अनुसार एल निनो त्यति बेला उत्पन्न हुन्छ जब मध्य तथा पूर्वी भूमध्य रेखीय प्रशान्त महासागरको सतही तापक्रम असामान्य रूपमा बढ्न जान्छ। यो तापक्रम वृद्धिले सामान्य अवस्थामा हिन्द महासागरबाट दक्षिण एसियातर्फ बहने मनसुनी हावालाई रोक्ने वा कमजोर बनाउने गर्दछ। सामान्य वर्षहरूमा इन्डोनेसिया र अस्ट्रेलिया नजिकको पानी तातो भई भारतीय उपमहाद्वीपमा बलियो जलबाष्पयुक्त हावा तान्ने वाकर सर्कुलेसन प्रक्रिया सक्रिय हुन्छ। तर एल निनो वर्षमा यो चक्र पुरै उल्टो भइदिन्छ। यसपटक प्रशान्त क्षेत्रमा समुद्री सतहको तापक्रम औसतभन्दा 2 डिग्री सेल्सियसभन्दा बढी रहने प्रक्षेपण गरिएको छ, जसले गर्दा हिन्द महासागरको आकाशमा वायुमण्डलीय चाप बढेर हावा तलतिर थिचिनेछ र बादल बन्ने प्रक्रिया नै अवरुद्ध हुनेछ। दक्षिण एसियाली मनसुनको मेरुदण्ड मानिने बङ्गालको खाडी र अरब सागरबाट आउने जलबाष्पयुक्त हावा कमजोर हुँदा नेपालको तराई र भारतको विशाल गङ्गा मैदानमा साउन भदौको मुख्य रोपाइँको समयमा मरुभूमिकरणको जस्तै सुक्खा खडेरी निम्तिने खतरा बढेको छ। 3 महिनाको भयानक लु र सुक्खा खडेरी, भारतीय उपमहाद्वीप उच्च जोखिममा। डब्लुएमओको पछिल्लो प्रतिवेदन अनुसार जुलाईदेखि सेप्टेम्बरसम्मको अवधिमा भारतीय उपमहाद्वीप र अस्ट्रेलियाका धेरै भागमा औसतभन्दा निकै कम वर्षा हुनेछ। यसको अर्थ यो क्षेत्रले आगामी 3 महिना चरम खडेरी र अत्याधिक गर्मीको सामना गर्नुपर्नेछ। मनसुनी बादलको अनुपस्थितिले गर्दा सिधा पर्ने सूर्यको प्रकाश र उच्च वायुमण्डलीय चापले गर्दा भारत, नेपाल र पाकिस्तानका विभिन्न सहरहरूमा जुलाई र अगस्त महिनामा समेत हिटवेभ चल्नेछ। यस मौसमी असन्तुलनले कतै महिनौसम्म पानी नपर्ने त कतै छोटो समयमै क्लाउड बर्स्ट अर्थात् मुसलधारे वर्षा भएर अचानक बाढी पहिरो आउने जस्ता चरम र अनपेक्षित मौसमी घटनाहरू निम्त्याउनेछ। जलवायु परिवर्तनका कारण पहिले नै तातो भइसकेको वातावरणमा एल निनो थपिँदा यसको विनाशकारी क्षमता विगतका वर्षहरूभन्दा कयौँ गुणा बढी घातक र गम्भीर हुने चेतावनी कूटनीतिक तथा वातावरणीय वृत्तमा दिइएको छ। कृषि, जलविद्युत र अर्थतन्त्रमा महासङ्कट, दक्षिण एसियाली देशहरूको भविष्य। दक्षिण एसियाको झन्डै 60% खेती अझै पनि आकाशे पानीमै निर्भर रहेकाले मनसुन कमजोर हुनु यस क्षेत्रको अर्थतन्त्रका लागि सबैभन्दा ठूलो धक्का हो। कडा खडेरीका कारण यस क्षेत्रका मुख्य बालीहरू धान, मकै र कोदोको उत्पादनमा व्यापक ह्रास आउनेछ, जसले गर्दा बजारमा खाद्यान्न सङ्कट र खाद्य महँगी अनियन्त्रित हुनेछ। कृषिका अलावा यसको दोस्रो ठूलो असर जलस्रोत र ऊर्जा क्षेत्रमा पर्नेछ। नेपाल र भुटान जस्ता हिमाली देशहरू जो जलविद्युतमा पूर्ण रूपमा निर्भर छन्, त्यहाँका नदीहरूमा पानीको बहाव घट्दा हिउँद महिनामा ऊर्जा सङ्कट गहिरिनेछ र भारतले समेत बिजुली अभावको सामना गर्नुपर्नेछ। प्राकृतिक मुहानहरू रिचार्ज हुन नपाउँदा भूमिगत पानीको अत्याधिक दोहन हुने र हिउँदमा पिउने पानीको हाहाकार मच्चिने स्पष्ट देखिन्छ। डब्लुएमओकी महासचिव सेलेस्टे साउलेले जोड दिए झैँ एल निनोको यो तीव्रतासँग जुझ्न दक्षिण एसियाली मुलुकहरूले आफ्नो प्रारम्भिक चेतावनी प्रणाली र मौसमी पूर्वानुमानलाई तत्काल तल्लो तहसम्म प्रभावकारी बनाउनुको विकल्प छैन। समयमै सही कूटनीतिक समन्वय, जलस्रोतको उचित व्यवस्थापन र किसानहरूका लागि खडेरी प्रतिरोधात्मक रणनीति तयार पार्न सकिएन भने यो वर्ष दक्षिण एसियाले इतिहासकै खराब आर्थिक र वातावरणीय महासङ्कट भोग्नुपर्ने निश्चित देखिन्छ।